दिल्ली बजार कारागारबाट दुर्गा प्रसाईले पठाए भावुक सन्देश। भन्छन्, बुढेसकालमा नाति खेलाएर बस्ने मेरो रहर अधुरै हुने भयो। नातिलाई सम्झेर दिनरात रुने गरेको छु। तर जेलभित्र म केवल बाँचिरहेको मात्रै छैन, भ्रष्ट नेताहरूलाई कसरी लखेट्ने भनेर योजना बनाइरहेको छु। दिल्ली बजार कारागारमा रहेका राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका अभियन्ता एवं मेडिकल व्यवसायी दुर्गा प्रसाईले देशवासी र आफ्ना परिवारको लागि भावुक सन्देश पठाएका छन्। चैत्र 15 गते तीनकुने घटना घटाएको मुख्य आरोपमा कारागार चलान भएका प्रसाईले आफ्नो घर परिवार, छोरा बुहारी, नाति र छोरीलाई सम्झेर भावुक सन्देश पठाएका हुन्। उनले देश र नागरिकहरूका लागि आवाज उठाउँदा आफू जेल परेको भन्दै गुनासो गरेका छन्। आफूलाई जेलभित्र थुन्दैमा नागरिक मुक्तिका लागि आफूले सुरु गरेको अभियान कुनै पनि हालतमा नरोकिने र जेलभित्र पनि आफूले भ्रष्ट नेताहरूलाई कसरी लखेट्न सकिन्छ भनेर योजना बनाइरहेको दुर्गा प्रसाईको भनाइ छ। यस्तो छ दुर्गा प्रसाईले आफ्नो परिवार र देशवासीहरूका नाममा कारागारबाट पठाएको सन्देश। देशवासी समस्त आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक नमस्कार। हालमा नेपाल सरकार देशका अनेक क्षेत्रका माफिया, तस्कर, देशहित विपरीतका काममा व्यस्त राजनीतिज्ञहरूको मुकुण्डो उदाङ्गो पारेका कारण कारागार जीवन बाँचिरहेको छु। तपाईलाई यो नलागोस् कि म यहाँ बाँचिरहेको मात्र छु, म त यहाँ आगामी यात्राको योजना बनाउँदैछु। धेरैको मनले आज पनि एउटै कुरालाई विश्वास गरेको पाएको छु कि म चैत्र 15 गते आन्दोलनका कारण कारागारमा छु। तर मलाई यो कुरामा विश्वास छैन कि म सोही दिनको आन्दोलनका कारण यहाँ रहेको छु, किनकि 15 गते तीनकुनेमा म नआउँदै प्रहरीले त्यो क्षेत्रलाई कुरुक्षेत्र बनाइसकेको थियो। अश्रु ग्यासले कोहिरी मण्डल बनाएको थियो, गोली चलाइरहेको थियो। म त गाडीको पछाडि उभिएर साथीहरूसँग गफिँदै तीनकुने आउँदै थिए। जब एक्कासी मेरै गाडीमा अश्रु ग्यास खस्यो, मेरै अगाडिबाट प्रहरीको गोली गयो अनि मैले बुझेँ कि आज मलाई सिद्ध्याउने योजना छ। मैले मेरो सवारी चालकलाई बाहिर निकालेर प्रहरीतर्फ गाडी हुर्काएको हुँ। मलाई त्यति बेला नै प्रहरीले नियन्त्रणमा लियोस् भन्ने विचार थियो, तर लिएन। यो बाहेक मैले तीनकुनेमा शान्त रहनु बाहेक अरू मैले केही भनेकै छैन। यो मेरो कमजोरी थियो, बरु मेरो एउटा कमजोरी भएको हो। मैले शान्तिपूर्ण कार्यक्रम गर्ने भने पनि सरकारले यत्रो वर्दीधारी गुण्डा खटाउँछ, नागरिक मार्न सक्छ, हाम्रो अभियान बदनाम बनाउन जुन हदसम्म पनि जान सक्छ भनेर पूर्वानुमान गर्न सकिन। त्यो मेरै कमजोरी हो। आदरणीय देशप्रेमी महानुभावहरू, म यो सामाजिक आवाज बोल्न थालेको मेरो रहरले होइन। म त मेरै व्यापारमा रमाइरहेको थिएँ। आफ्नै हातले सिर्जित मेरा अस्पतालको गुणस्तर वृद्धि र बिरामीको सेवा नै मेरो दैनिकी थियो। ऐया ऐया गर्दै अस्पताल आएको बिरामी मुसुक्क हाँस्दै परिवारका सदस्यसँग गफिँदै फर्किँदै गरेको देखेपछि कुन आनन्द आउँथ्यो म शब्दमा भन्न सक्दिनँ। मैले प्रत्येक बिरामीको मुस्कानले अस्पताल ताकाका दुःख बिर्सन्थे। म त्यसैमा रमाइरहेको थिएँ, त्यसैको विस्तारमा व्यस्त रहेको थिएँ। म अलि कडा छु भन्ने लाग्छ सायद धेरैलाई। म जति कडा देखिन्छु त्यति नै भावुक छु। झापामा एक दिन बिहानै एउटा खबर फैलियो। खबर यति दुःखदायी थियो कि आज पनि सम्झिँदा जिउ सिरङ्ग गर्छ। तीन बहिनी एउटै रुखमा झुन्डिएर आत्महत्या। मलाई त्योभन्दा पहिला आत्महत्या गर्नेहरू कायर हुन् भन्ने लाग्थ्यो। जब उनीहरूको आत्महत्याको कारणबारे थाहा पाए चारैतिर अँध्यारो देखे। केही हजार लघुवित्तको ऋण समयमा बुझाउन नसक्दा लघुवित्तवालाको तनाव सहन नसकेर उनीहरूले आत्महत्या गरे। सुनेर मथिङ्गल हल्लियो। सकेको सहयोग मृतकका बुवालाई गरे। घर फर्किएपछि निन्द्रा पर्न छाड्यो। कुनै समय गरिब, विपन्न, सीमान्तकृत, दलित, किसानका मुक्तिका लागि भन्दै उनैलाई युद्धमा भिडाएको माओवादीको साक्षी बनेकोमा आफूलाई हिंताबोध भयो। जुन जिल्लाबाट यो देशको कार्यकारी छन्, समृद्धिको गफ लगाएर थाक्दैनन्, उनैको राजनैतिक सहयोगी बनेकोमा आफैलाई हीनताबोध भइरहेको थियो। एकाएक अर्को खबर फैलियो, संसद भवन अगाडि प्रेम आचार्यले आत्मदाह गरे। जब आत्मदाह गरेर जलेर छियाछिया भएको मुटुलाई पूर्ण जलाएका प्रेमको सुसाइड नोट पढे। आज पहिलो पटक भन्दैछु, म ढोका थुनेर रोएको छु। प्रेमको त्यो कष्टपूर्ण व्यावसायिक यात्रामा मैले मेरा पनि दुःखका दिन देखेँ, तर त्यसपछि मलाई भावनामा आँसु बगाएर हुँदैन भन्ने भावना आयो। म केवल मेरा लागि मात्रै हुनु हुँदैन भन्ने भयो। मेरा लागि मैले प्रशस्तै गरेको छु। के म जन्मनु, हुर्कनु, कमाउनु, खानु र मर्नुका लागि मात्र हुँ त भन्ने प्रश्नले पिरोल्न थाल्यो। मन असाध्यै बेचैन भएपछि म माताको दर्शन गर्न पाथिभरा पुगे। माताको महाभक्त मैले माताको आशीर्वाद लिएर एउटा प्रण गरे, माता मलाई आशीर्वाद दिनुहोस्, म देशलाई देश जस्तै बनाउन सकूँ, हराएको धर्म, संस्कार, संस्कृति, रीतिरिवाज, चालचलन, वेशभूषा बचाउन सकूँ, आफ्नै देशमा परिश्रम गरी रमाउँदै गरेका नागरिक खुसीका साथ परिवारसँग रमाएको देश बनाउन सकूँ। जसरी अल्झेको धागो फुकाउन पुरानो गाँठोमै पुगेर फुकाउनुपर्छ, देशलाई फेरि उही प्यारो नेपाल बनाउन 2046 सालकै संविधानमा फर्किनुपर्छ भन्ने निष्कर्षमा पुगे। 2079 साल मङ्सिर 1 गते देशको पूर्वी सिमाना झापाको मेची पुलमा श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको हातबाट पानसमा दीप बाली उज्यालो नेपालको संकल्प र परेवा उडाई शान्त नेपालको महाअभियानको संकल्प गराएको थिए। मलाई त्यसपछिका कठिन दिनहरू त्यति बेलै थाहा भयो। म माथि अब के के आइलाग्न सक्छ भन्ने कुरा मलाई त्यति बेलै पूर्वानुमान नभएको भए आज म क्यान्सरको बिरामी कारागारमा पनि अरू साथीहरूसँग सुन्दर र सुसज्जित जीवनको सुनौलो सपना देखाउँदै बाँचिरहेको हुने थिएन। आज मैले आफ्नै जीवनलाई निहालिरहेको छु। एक सामान्य गरिब परिवारमा आमाले मकै खल्दै गर्दा मकैबारीमा जन्मिएको म कुन उद्देश्यका लागि जन्मिए होला? शास्त्रले पनि भन्छ कि प्रत्येक मानिसको जन्म कुनै न कुनै उद्देश्य पूरा गराउनका लागि भगवान मार्फत हुन्छ। होइन भने साँझ बिहान हातमुख जोड्न धौधौ पर्ने मेरी आमालाई पनि त आशा थियो होला मेरो छोरो राम्रो पढोस्, जागिरे होस्, तर न मैले पढ्न सके न आमाको रहर अनुसार जागिरे हुन। बरु मैले डाक्टर पढाउने मेडिकल कलेज बनाए, हजारौं मानिसलाई जागिर दिए। के यो सबै कुरा भगवानको चाहना बेगर सम्भव थियो होला र? मेरो श्रीमती, आमा, दिदी, छोरा बुहारी, छोरी, नातिलाई पनि त लाग्दो हो मेरो श्रीमान, छोरा, भाइ, बाबा, अरूको बुवा जस्तै परिवार मात्र भइदिए घर कति शान्त हुँदो हो, नपुग्दो के छ र? कतै मैले उनीहरूमाथि अन्याय गरी आज अनावश्यक रूपमा नागरिक नागरिक भन्दै हिँडिरहेको त छैन? यो प्रश्न मनमा खेल्न नपाउँदै एउटै रुखमा झुन्डिएका तीन चेली, बानेश्वरमा शरीरमा पेट्रोल छर्किएर आत्मदाह गरेका प्रेमाचार्य, विदेशका शवगृहमा वर्षौंदेखि दाह संस्कार पर्खेर बसेका नेपाली युवाका लासहरू, खाडीका कोठीमा बन्धक नेपाली चेलीहरू एकैपटक आएर भने जस्तो सुन्छु, तपाईँ तपाईँको घरको मात्र हो, हाम्रो होइन। फेरि रगत उम्लिन्छ, जोस भरिन्छ, माता दुर्गाको शक्ति एकाएक आए जस्तो हुन्छ। अनि होमिन्छु विदेशबाट लास ल्याउन, अल्पत्र नेपाली युवा ल्याउन, बन्धक बनेका चेलीको उद्धार गर्न, पैसा बिनाको रोग पालेर बसेकाहरूको उपचार गर्न, लघुवित्तको मार खप्न नसकेर नाम्लो लिएर जङ्गल हिँडेका चेलीहरूलाई साहस दिन, यस्तै अनेक जुन सायद तपाईँहरूले त्यस क्षणबाट देखिरहनु भएकै थियो। लघुवित्तको मार खेप्न नसकेर मर्न हिँडेका चेलीहरू जसलाई हाम्रो अभियानले बाँच्ने प्रेरणा दियो, उहाँहरू आज अभियानको नेतृत्व तहमा बसेर अरूका आशाको सञ्चार गर्दै हुनुहुन्छ। मैले मेरा लागि गर्नु केही थिएन र छैन पनि। एक सामान्य परिवारको छोराले आफ्नो जीवनकालमा जे जति गर्न सक्छ त्यो मैले मेरा लागि, मेरो परिवारका लागि गरिसकेको छु। हुन त कसै कसैका लागि गरिदिएर पुग्दैन पनि, जसरी मेरा पिताले गरिदिएर मलाई पुगेन, त्यसै गरी मैले गरेकाले मेरो सन्ततिलाई नपुग्न पनि सक्छ। र त मेरा छोरा बुहारी छोरी पनि आफ्नो लागि सङ्घर्ष गरिरहेकै छन्। तर मैले मेरो र मेरो परिवारका लागि मात्र होइन, समाजका लागि पनि केही गर्नुपर्छ भनेरै देशका व्यथितिहरूका विरुद्ध आफ्नो सर्वस्व दाउमा राखेर आवाज बुलन्द पारेको हुँ। मैले हाम्रो अभियान सुरु गर्नु पूर्वका दिनमा एकपटक ठन्डा दिमाग लगाएर सोच्नुहोस् त, 10% हस्ताक्षर गराएर बैंकले आफू खुसी 18% ब्याज असुल गर्दै थियो। गाउँघरका सोझा दिदीबहिनीहरूले बैंक लघुवित्तबाट पीडित भएर दिनभर जङ्गल मध्यरात बल्ल घर फर्किनुपर्ने अवस्था थिएन र देशमा सीमित तस्कर दलालको हालेमुहाले छ। बैंक उनीहरूकै, अस्पताल उनीहरूकै, रेटिङ कम्पनी उनीहरूकै, ब्रोकर कम्पनी उनीहरूकै, खानी उनीहरूकै छ भनेर मैले नागरिकहरूको सामु झुट बोलेको थिएँ र नेपालमा पश्चिमा संस्कृतिले जरो गाड्दा हाम्रो अस्तित्व नामेट हुँदैछ भनेर मैले गलत बोलेको थिएँ र मैले के चाहिँ गलत बोलेको थिएँ? सबै नेपाली नागरिकहरूले आफ्ना सन्तानसँगै जीवन जिउन पाउन्, प्रत्येक हजुरबुवा हजुरआमाका काखमा नाति नातिना हुन् भनेर अभियान सुरु गरेको मलाई मेरो नातिले बहुत याद गर्छ रे। हजुरबुवा कहिले आउनुहुन्छ भनेर सोध्ने गर्छ अरे। परिवारले बाहिर जानुभएको छ, आउनुहुन्छ भन्दा मोबाइलमा फोटो हेर्छ रे। एक मन सोध्छ कारागारमै बोलाएर एकछिन भए पनि नाति खेलाउँ, अनि सोध्छु मन कसरी सम्हालौँला, भक्कानो छुट्यो भने नातिको अगाडि के भन्ला उसले। विद्यार्थी बनाएर पठाएको छोरी यही महिना डाक्टर बनेर फर्किँदैछ। एयरपोर्टमै पुगेर पिता प्रेम दर्शाउला भन्ने रहर रहरमै सीमित हुने भयो। मेरो यस्तै हाल छ। तपाई सबैको सदा सुन्दर होस् भनी भगवान श्री पशुपतिनाथसँग कामना गरिबसेको छु। एउटा कुराले मनमा डेरा जमाएर बसेको छ, सबै स्वर्ग जान चाहनेहरू रहेछन् तर मर्न कोही नचाहने रहेछन्। स्वर्ग जान चाहने तर मर्न डराउनेहरूका लागि पनि म हजार पटक मरिदिन तयार छु। जो आर्थिक अभावमा उपचारबाट वञ्चित हुनुहुन्छ झापाको B&C अस्पताल जानुहोला, मेरो नाममा बिल बनाएर उपचार गराउनुहोला। बिहान साँझ खान धौधौ भयो भने अभियानका साथीहरूलाई सम्झनुहोला। जो वास्तवमै पीडामा हुनुहुन्छ चिन्ता नगर्नुहोला। सूर्यमा सधैँ ग्रहण लाग्दैन, एक दिन त खुल्ला नि आकाश अनि उज्यालो हुनेछ धरती। हामी सबै मिलेर बनाउला सुन्दर नेपाल, हाम्रो नेपाल, सबै नेपाली नागरिकहरू देशमा बस्न लायक भरि भराउ नेपाल।